नमस्ते, म भुवन थापा। आज म यो भिडियोमा इटहरी तररामा भएको घडेरी जुन बिक्रीमा छ त्यसको विषयमा यो भिडियो बनाउन गइरहेको छु। तपाईलाई यो भिडियो मार्फत त्यो घडेरीको लोकेसन देखाइदिनेछु। इटहरी चोकबाट नै म भिडियो देखाइदिँदै जानेछु, तपाईले हेर्दै जानुहोला र सबै डिटेल्सहरू म यो भिडियो मार्फत भन्नेछु। यदि तपाईलाई मन पर्यो भने तपाईले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यति भन्दै आजको विषयतर्फ लाग्छु। जस्तै यो इटहरी चोक भयो। इटहरी चोकबाट अब हामी धरानपट्टि लाग्छौँ, जुन उत्तरपट्टि। म तपाईँलाई ठाउँको नाउँ अनि डिस्क्रिप्सन लेखिदिनेछु। यो हामी गोर्खा डिपार्टमेन्ट नजिक आइपुग्यौँ। तपाईँ यदि इटहरी जानुभएको छैन भने पनि तपाईँले यो लोकेसन मार्फत त्यो घडेरी राम्ररी हेर्न सक्नुहुन्छ। र तपाईँलाई मन पर्यो भने मलाई कन्ट्याक्ट गर्नुहोस्, मेरो कमेन्ट्समा लेख्नुहोस्, म तपाईँलाई फोन नम्बर दिनेछु। हामी आइतबारेभित्र पस्ने बाटो पनि क्रस गरिसक्यौँ। धरान जाने बसहरू लागिरहेछ। इटहरी दिनदिनै बढ्दै जाँदैछ। सालमा 3 देखि 4 हजारवटा घर नक्सा पास भएर बन्दैछ। इटहरी धेरै ठुलो हुँदैछ। म यता लेफ्ट साइडबाट जाँदैछु। राइट साइडपट्टि यता आर्मी क्याम्प छ, जुन भिडियोमा देखिएको छैन। यहाँबाट यता विश्व आदर्श स्कुल जाने बाटो छ राइट साइडपट्टि। बाटो बन्दैछ, ठुलो बाटो, धरान विराटनगर राजमार्ग। मेरो अरू पनि भिडियोहरू छन् जुन घडेरीको विषयमा, सस्तो खेत, सस्तो घडेरीहरू, त्यसको भिडियोहरू बनाएर मैले अपलोड गरेको छु। ती भिडियोहरू सबै हेर्नुहोला र लाइक र कमेन्ट गर्न नभुल्नुहोला। मेरो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। म यस्तो भिडियोहरू अरू बनाएर अपलोड गरिराखेको हुन्छु, तपाईँले ती भिडियोहरू हेर्न सक्नुहुन्छ। बेललाई क्लिक गरिदिनुहोस्। बेललाई क्लिक गरिदिनु भयो भने मैले अपलोड गर्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन आउँछ र तपाईँले मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ। मन पर्यो भने तपाईँले मलाई कल गर्नुहोस् अनि त्यो घडेरी या घर तपाईँले लिन सक्नुहुन्छ। हामी धरान जाने बाटो गइराखेका छौँ। यो पछि हलगडा आउँछ। म तपाईँलाई तररासम्म नै भिडियो मार्फत देखाइदिनेछु। भिडियोले पुरै कभर गरेको छैन, तर पनि मलाई लाग्छ तपाईँले देखिराख्नु भएको छ, तपाईँले कहाँ पुगिराखेको छ भन्ने कुरा थाहा पाइराख्नु भएको छ। यदि तपाईँलाई यो बाटो थाहा छ भने। अब हलगडा चोक आइपुग्यौँ हामीहरू। यो हलगडा एरिया, आपगाछी एरिया, यो तररा एरिया धेरै महँगो छ इटहरीमा। राम्रो पनि छ बस्न यता।
बाटो धेरै ठुलो बनाउँदैछ, हेर्नुहोस्। यो एकपट्टिको साइड नै यति धेरै छ, अर्कोपट्टि त्यति नै छ। यो बाटो कम्प्लिट भएपछि धेरै राम्रो हुन्छ। मेरो आपगासी पनि कटिसक्न आँटिसक्यौँ। हामी अब आपगासी कट्यौँ। अहिले म जुन घडेरी हजुरलाई देखाउन गइरहेको छु त्यो घडेरी आपगासीबाट पनि जान सकिन्छ, तर आपगासीबाट चाहिँ पिच बाटो त्यहाँसम्म घडेरीसम्म पुगेको छैन। तरराबाट चाहिँ डाइरेक्ट पिच बाटो नै पुगेको छ घडेरीसम्म नै। यतिखेर अलिक गर्मी नै छ यता इटहरीतिर, इटहरी विराटनगर धेरै गर्मी नै छ। तपाईँले यदि मेरो यो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। म अझै यस्तो भिडियोहरू धेरै बनाएर अपलोड गर्नेछु र कमेन्टमा लेख्न नभुल्नुहोला। मैले तररा गइरहेको छु, तररा नजिकै आउन आँट्यो। मैले रिच ड्याड पुअर ड्याड बुकलाई नेपालीमा ट्रान्सलेट गरेर पनि अपलोड गरेको छु। कसरी इन्भेस्ट गर्ने, कसरी बिजनेस गर्ने भन्ने विषयमा त्यो किताबमा राम्ररी लेखेको छ। त्यो किताब पनि पढ्नुहोस्। यदि तपाईँ इन्भेस्ट गर्न चाहनुहुन्छ या बिजनेस गर्न चाहनुहुन्छ भने त्यो किताब पढ्नुहोस्। तपाईँलाई भविष्यमा कुनै ठुलो अप्ठ्यारो कहिले पनि पर्दैन। यदि तपाईँले रोबर्ट कियोसाकीको कुरा लिनुभयो भने मलाई लाग्छ त्यो किताबमा धेरै राम्ररी एक्सप्लेन गरेको छ। यदि तपाईँ जग्गा किनेर इन्भेस्ट गर्न चाहनुहुँदैछ भने पनि त्यो किताब पढ्नु एकदमै जरुरी छ। नेटमा पनि तपाईँले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। र मैले रिच ड्याड पुअर ड्याड बुकबाट 44वटा भिडियो बनाएर अपलोड गरेको छु नेपालीमा। ती भिडियोहरू फर्स्टदेखि लास्टसम्म हेर्नुभयो भने सायद मलाई लाग्छ तपाईँले सही डिसिसन लिन सक्नुहुन्छ। कुनै पनि कुरामा इन्भेस्ट गर्दा या कुनै पनि बिजनेस गर्दाखेरि तपाईँले डिसिसन लिन सक्नुहुन्छ भन्ने मलाई लागेको छ। हामीहरू तररा लगभग आइपुग्यौँ। अब यता तररापट्टि धेरै शीतल छ, यता इटहरी यता बजारभन्दा। यो पनि इटहरी 20 नम्बर पर्छ।
हामीहरू चोक आइपुग्यौँ। अब हामी चोकबाट पश्चिमको बाटो लाग्छौँ। यो पनि ठुलो हाइवे जस्तै छ। यो बाटोबाट 2 किलोमिटर गएपछि हामी जग्गामा पुग्छौँ। र भिडियो धेरै लामो भयो, म अब तपाईँलाई लोकेसनमा पुगेपछि अनि म तपाईँलाई देखाइदिनेछु। जस्तै यो हेर्नुहोस् बाटो, यो बाटो यो पिच बाटो नै गएको छ। यो लबीपुर हुँदै यता झुम्का निस्किन्छ। यो ठुलो बाटो हो। यहाँबाट 2 किलोमिटर पुगेपछि हामी जग्गामा आइपुग्यौँ। यी तर चोकबाट 2 किलोमिटर हेर्नुहोस्, प्लोटिङ गरेको जग्गा हो। धेरै राम्ररी प्लोटिङ गरेको छ, एकदम मिलाएर पिच बाटो बनाएको छ। बाटो पनि ठुलो ठुलो राखेको छ। ठुलो झुम्का जाने बाटोबाट एउटा घडेरी छोडेर अनि यो प्लोटिङ छ। अहिले बिक्रीमा रहेको घडेरी यही हो। अगाडिपट्टि 20 फिटको बाटो ड्रेन लगाइदिएको छ, ग्राभेल गरेको छ। यो हेर्नुहोस् कति ठुलो बाटो छ। यहाँबाट यता बाटो छ। घडेरी यही हो। यो तपाईँले यहाँ देख्नुभयो, यहाँ किलो गाडी राखेको छ। यो सिमाना 30 फिट मुख छ, उत्तर फर्केको छ। यहाँ देख्नुहोस् केटाकेटी उभिराखेको ठाउँमा, केटाहरू उभिराखेको ठाउँमा। यहाँ 2 लाखभन्दा माथि नै छ रेट धुरको, तर यो घडेरीलाई 1,95,000 रुपियाँ धुर तोकिएको छ। यदि तपाईँलाई यो घडेरी मन पर्यो भने तपाईँले मलाई डाइरेक्ट कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ। यदि मेरो फोन नम्बर छैन भने कमेन्टमा लेख्नुहोस्, म तपाईँलाई फोन नम्बर दिनेछु। यो भिडियोलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। अरू पनि म भिडियोहरू बनाएर अपलोड गर्नेछु, ती भिडियोहरू पनि हेर्नुहोला। यति भन्दै बिदा चाहन्छु। Bye, have a good day, see you.